कसले अब जे छ त्यही गर्नु।
यो पत्रकार सम्मेलनमा आजको यो कार्यक्रममा सहयोग गर्न उपस्थित हुनुभएका हाम्रा
हाम्रो 18 दिनसम्मको आन्दोलन
देखि यो मुलुक अधोगतितिर धकेलिएको छ, द्वन्द्वतिर धकेलिएको छ। यो देशमा मुठभेड, अशान्ति, जनयुद्ध जस्ता यो खालको एउटा स्थितिको सिर्जना गर्ने, यो परिस्थितिको सिर्जना गर्ने यिनै 7 जना व्यक्ति हुन्। ती भनेको सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, भीम रावल र लेखराज भट्ट। यिनै व्यक्तिहरूका कारण आज पश्चिम तराईको कैलाली जिल्लाको टिकापुरमा जुन घटना घटेको छ, यिनै 7 जना नेताहरूको कारणले त्यो घटना घटेको छ। अखण्ड सुदूरपश्चिमको नाममा थारू आन्दोलनमाथि, थरुहट आन्दोलनमाथि, थरुहट आन्दोलनको आमसभामाथि 200-400 भिजिलान्तेहरू प्रयोग गरेर ढुङ्गा मुढा गर्ने यिनै 7 जना व्यक्ति हुन्। यिनै 7 जना व्यक्तिले गराएका हुन्। त्यसकारण कारवाही यी 7 जनाले हुनुपर्छ। यदि यी 7 जनाले कारवाही हुँदैन भने अब थरुहट थारुवान आन्दोलनका आन्दोलनकारीहरूलाई म आह्वान गर्न चाहन्छु, अब यी 7 जना व्यक्ति तराईमा आउने बित्तिकै, जिल्लामा आउने बित्तिकै, गाउँमा आउने बित्तिकै तपाईँहरू अब भौतिक कारवाही पनि गर्नुहोस्। तपाईँहरू अब यी 7 जना व्यक्तिलाई के के गर्न सक्नुहुन्छ, अब तपाईँहरू कारवाही गर्नुहोस्। अब यिनलाई बाँकी छोड्नुहुन्न। म
सरकारले अहिलेसम्म हामीप्रति देखाएको
र यो आन्दोलन अब 3 हप्ता बित्दैछ। त्यसकारण अब हामी परम्परागत ढङ्गबाट, हामी पुरानै ढङ्गबाट मात्रै राज्य सत्ताका विरुद्ध हामी आन्दोलन गर्दैनौँ। त्यतिमै मात्रै हाम्रो आन्दोलन सीमित हुन्न। अब म तत्कालै काठमाडौँ आज गएपछि हाम्रो बैठक बस्छ र भोलिबाट देशभरिका गाविसहरूमा विद्रोहको बिगुल हामी फुक्नेछौँ। अर्थात् प्रत्येक गाविस, प्रत्येक नगरपालिका, प्रत्येक सदरमुकाम, प्रत्येक सहर बजारमा अब थारू आन्दोलन अब सहरमा मात्रै केन्द्रित हुने छैन। थारू थरुहट आन्दोलन, थारुवान आन्दोलन अब हामी गाविस पनि कब्जा गर्नेछौँ र हाम्रो आन्दोलन अब सहरमुखी मात्रै हुने छैन। त्यस्तै गाविस कार्यालय मात्रै होइन, सरकारी कार्यालयहरूलाई पनि हामी अब केन्द्रित गर्नेछौँ, किनभने राज्य सत्ताका सबै अङ्गलाई हामी धक्का दिनेछौँ। हामी चेतावनी पनि दिन चाहन्छौँ। म नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्री र राज्य सत्ता चलाइरहेका व्यक्तिहरूलाई म चुनौती पनि दिन चाहन्छु। हाम्रो आन्दोलनको दौरान थुप्रै साथीहरू हिरासतमा हुनुहुन्छ, थुप्रै साथीहरू अहिले थुनामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, मुद्दा लगाइएको छ। दर्जनौँ जिल्लाका सयौँ साथीहरू अहिले अस्पतालमा घाइते हुनुहुन्छ, गोली प्रहारबाट, लट्ठी प्रहारबाट घाइते भएका छन्। त्यसकारण तिनीहरूको सबैको तत्काल रिहाई हुनुपर्दछ र हिम्मत छ भने नेपाल सरकारले, गृहमन्त्रीले, प्रधानमन्त्रीले, सरकारले, नेपाल सरकारसँग यदि ताकत छ भने राजकुमार लेखीलाई हिरासतमा लिए हुन्छ, राजकुमार लेखीलाई जेल हाले हुन्छ, धनीराम चौधरीलाई कारवाही गरे हुन्छ, सरकारी जागिरबाट निकाले हुन्छ, के के गर्न पर्छ, के के गर्न सक्छ गरे हुन्छ। म चुनौती दिन चाहन्छु। छलफल गर्दा निकास निस्किन्छ। हामी यो वार्ताको नौटङ्कीमा हामी फस्न चाहँदैनौँ। सरकारको, प्रधानमन्त्रीजीको अनुहार हेरेर उहाँसँग बसेर उहाँसँग चिया बिस्कुट खानको निम्ति मात्रै हामी वार्तामा जान चाहन्नौँ। समाधान हुन्छ भने प्रधानमन्त्रीले बुँदागत रूपमा हामीलाई चिठी पठाउनु पर्यो, यो यो माग पुरा हुन्छ, यो यो माग पुरा हुँदैन, यो यो माग हामी तपाईँहरूको पुरा गर्न सक्छौँ, राज्यले यो माग पुरा गर्न सक्दैनौँ। त्यो खालको वातावरणका निम्ति, वार्तामा बस्ने वातावरणका निम्ति हामीले भनिसकेका छौँ कि सेना फिर्ता हुनु पर्यो, कर्फ्यू आदेश फिर्ता हुनु पर्यो, बन्दी साथीहरू, हिरासतमा रहेका साथीहरू मुक्त हुनु पर्यो, घाइते साथीहरूको उपचार हुनु पर्यो, अनि मात्रै हामी वार्ताको टेबलमा जान सक्छौँ। र वार्ता हामी सिंहदरबारमा, बालुवाटारमा गएर अनुहार देखाउनका निम्ति हामी गर्दैनौँ। त्यसकारण माग कैलाली कञ्चनपुरबाट उठेको छ, माग झापा मोरङ सुनसरी सप्तरी सिराहाबाट उठेको छ, चितवन नवलपरासी रूपन्देहीबाट माग उठेको हुनाले सरकारी वार्ता टोली मात्रै होइन, संविधान सभा र सरकारका प्रतिनिधि अब वार्ताका निम्ति तराईमै आउनुपर्छ, थरवटमै आउनुपर्छ। वार्ता हामी कैलालीमा गर्न तयार छौँ, तराईको कुनै पनि भूमिमा तयार छौँ। र मलाई लाग्दछ हामी परम्परागत शैलीमा, पुरानो ढर्रामा निवास बालुवाटारमा बस्ने, वार्ता गर्ने यो शैलीलाई पनि हामी परिवर्तन सरकारसँग मात्रै होइन, समस्या संविधान सभा हो, संविधान। त्यसकारण संविधान सभा जननिर्वाचित निकाय हो।